यो भिडियो सबैले देख्नु होला इन्स्टाग्राममा।
मेरा बाप ना बीजेपी का बहुत बड़ा मेंबर है, ठीक है, पॉलिटिशियन है। ये देख लो भाई, मैं खुद आरएसएस का मेंबर
नहीं दिखाओ तो। फिर भी आप इतना दम रख के आए हो।
मेरे पापा मेरे को कहते हैं कि, एक मिनट, मेरे पापा मेरे को कहते
है, यो भिडियो चाहिँ इन्स्टाग्राममा सबैले देख्यो होला कि म फेरि फुल भिडियो देखाउनु त सक्दैन होइन, यो भिडियो फुल हुन्छ। सो आफ्नै बाउको पोल खोल्छ क्या, मतलब मेरो बाउ बिजेपीको ठुलो नेता हो, अनि उसले चाहिँ करप्सन गर्छ, गरिबलाई आफ्नो गाडी पनि छुन दिँदैन, तँलाई के मतलब भएको, जनताको विद्यार्थीहरू जे गरे गर्छन्, तँलाई के मतलब भएको, तँ अरू खुरुखुरु मैले त त्यस्तै ल पढे त भएको भनेर भन्ने रहेछ क्या यसको बाउले। अनि यसले आफ्नो बाउको कुरा चाहिँ नमानेर प्रोटेस्टमा आएको रहेछ होइन। इन्डियनहरूले चाहिँ नेपालबाट केही सिक्नुपर्छ, नेपाली जेन्जीबाट केही सिक्नुपर्छ भनेर भन्ने कहाँ भने झन् पुरै प्रोटेस्टमा भने खान यति चर्चा गरेका छन्। म पनि भन्छु आज, भाइ इस बन्दे से कुछ सिको। न सिरियसली हो, सिरियस हो यार, म किन हाँसेँ? योबाट केही सिक। नेपाली हो, नेपाली नभन्छ अरू मलाई हाँस लाग्छ। नेपालीहरू यदि नेपालको कुनै छोरा बा नेताको छोराछोरी भयो भने बाउले चाहिँ करप्सनहरू चाहिँ नेपोटिजम क्रिएट गर्ने, त्यो भाइ जहाँ छ नेपालमा छ, त्यसैले हेर सिक, नेपोटिजम क्रिएट नगर नेताको छोराछोरी। म त वडा अझ यहाँ त वडा अध्यक्षको छोरी पनि, गाउँपालिका अध्यक्षको छोरी पनि, मेरो बाबा त वडा अध्यक्ष हुनुहुन्छ, गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, यस्तो रिस उठ्छ मलाई त झन्। त्यही त केही सिक भाइ सिक। ओ my God, इन्डियाको प्रोटेस्टबाट त धेरै कुरा सिकिन्छ यार। म त हेरेको हेरेँ हेरेको हेरै छु, हाँसेको हाँसै छु। कति हाँसो लाग्दो भिडियो पनि छ क्या। अनि जब मार्न आउँछ नि, हान्न आएको बेला चाहिँ राष्ट्रिय गाना
कि जो 30 बच्चे मरे हैं उनसे तेरे को क्या लेना देना, हमें क्या लेना देना,
गाइदिने, खतरा फनी छन् यार जेन्जीहरू त, न्यू जेनेरेसन।
तू घर में बैठ।